यो बाल अवस्थामै दाह्री रङ्गी चङ्गी भयो, दाह्री कालो बनाऊ भने त यो बलियाको हर स्याम्पू भन्ने दियो, लाउँदैछु, खोइ दाह्री कालो हुँदैन त। अब गर्दै जाउँ, के हुने हो। आलु पखडा आलु पखडा, तिम्रो छोरी मैले ल्याएँ के को लफडा। आलु पखडा आलु पखडा, तिम्रो छोरी मैले ल्याएँ के को लफडा। समोसाभित्र आलु हुन्छ, मोमोभित्र मासु, तिम्रो छोरी मैले ल्याएँ टेन्सन किन सासु। Let's rock let's rock. यो गीत त मैले भन्दा पनि आनन्द थापाले गायो भने चाहिँ झकास हुन्छ है क्या। बरु बुढा छन् कहाँ छ हो हिजो आज बिरामी परेर अस्पताल पो भर्ना भए पो धेरै भयो नभेटेको। खोइ त कालो हुँदैन त।
बा।
बा अहिले के सुन्दैछु म यो? न मैले कहिले लभ गरेको छु, न मैले कहिले बिहे गरेको छु। बिहे पनि गरेको छैन, लभ पनि गरेको छैन भने त बा हुने कुरै आएन। को मलाई यो बा भन्ने? बाबु छोरा त आइपुगिस् अनि एक्लै आइस, आमालाई चाहिँ ल्याइनस्?
होइन बा, यसरी नरिसाउनुहोस् न बा। मैले त आफूभन्दा ठुलो भनेर पो बा भनेकी त।
चुप लाग, ठुलो हुँदैमा बा भन्ने भए हातले लगाएर बा भन्न त। तैँले भन्न खोजेको कुरो के? तैँले सोध्न खोजेको कुरो के?
साँच्चै बा, यहाँबाट देउखुरी जाने बाटो कता हो?
यो देउखुरी नवलपुरी भोजपुरी सुनोलपुरी जितपुरीको बिचमा छ तेरो बाजे देउपुरी। वाइयात, के म तेरो बा जस्तो देखिन्छु? यो मेरो बा बन्ने उमेर हो? म अघिमा त्यतिकै अर्कालाई साइनो लाउने, कसरी म बा भएँ? कसरी म बा भएँ? यहाँ सुन, आजभन्दा 25 वर्ष अगाडि म 20 वर्षको थिएँ। 25 वर्ष पुग्नलाई आज ठ्याक्कै 20 वर्ष बाँकी छ भनेपछि म कसरी तेरो बा भएँ? ए तेरो यो मुखा यो ब्रस कोद्यौँ। लौ न लौ न छिमेकीहरू, एउटा अपरिचित मान्छे आएर मलाई बा भनेर साइनो लगायो र हिसाब किताब गरेर बा भन् भने त बेहोस पो भयो। लौ न गुहार गुहार मलाई मद्दत गरौँ लौ न।